उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूमा फेरि पनि म आभार व्यक्त गर्छु र नमन व्यक्त गर्छु। र जुन प्रेमले यहाँ पढिराख्नु भएको छ, जसरी जीवन खोजिराख्नु भएको छ, आफ्नो धर्म संस्कृति खोजिराख्नु भएको छ, जुन माटो खोजिराख्नु भएको छ, यहाँहरूले त्यो पनि प्राप्त गर्नुहोस्, त्यसको पनि म शुभकामना दिन चाहन्छु। पुण्यधामहरू विरलै पाइन्छन्, यो हाम्रो सौभाग्य हो। हामी नेपाली भएर जन्मिनु पाउनु सौभाग्य हो, यो देशमा जन्मिनु पाउनु ठुलो सौभाग्य हो। किनकि यहाँ तपाईँ अभर भएको बेलामा चाहिँ बास माग्नुभयो भने एक रात दुश्मनले पनि आज बास दे भोलि गरौँला योसँग दुश्मनी भन्छ। यो त्यस्तो देश हो यो। साँच्चै तपाईँ बास माग्न पुग्नुभयो भने बास चाहिँ दिनुपर्छ, दुश्मनी भोलि बिहान उज्यालोमा होला। र त्यो खालको देश हो। त्यसमा पनि यो यति दिव्य ठाउँमा तपाईँहरू उपस्थित हुनुभएको छ। तपाईँहरू उभिएको ठाउँमा दाइलाई उभिन दिनुभयो अथवा भाइलाई उभिन दिनुभयो, आफै उभिएको ठाउँमा उभिन दिने हो आफ्नाहरूलाई, त्यहाँ उभिन दिनुभयो, त्यसका लागि पनि म आभारी छु। गलेश्वर बाबाको केही कुराहरू सुन्न पाएँ। म पनि सन्यासी हो, अनुहारतिर हेर्दा त्यस्तो लाग्दैन, तर यहाँ छातीमा एउटा माला छ जसले मलाई सन्यासी बनाएको छ। मैले 2018मै सन्यास लिएको हुँ। भलै यसका विधिहरू मैले पुरा गर्न सकेको छैन, तर मलाई अध्यात्मप्रतिको रुचि, यो संयोग यति ठुलो ब्रह्माण्ड छ, तपाईँहरूले पढ्नु भएको छ, म म्याथको स्टुडेन्ट हो, मैले धेरै जानेको छैन। यति ठुलो ब्रह्माण्डमा, यति ठुलो संसारमा त्यसको एउटा ग्रह पृथ्वीको पनि सानो एउटा देश, क्षेत्रफलका हिसाबले सानो एउटा देशको 77वटा जिल्ला मध्येको एउटा जिल्लाको, त्यसको पनि एउटा कुनै गाउँपालिकाको कहीँ एउटा कार्यक्रम गर्ने एउटा कोठा जस्तो ठाउँमा हामी छौँ। कत्रो छ ब्रह्माण्ड भन्नुहोस् त, कत्रो छ? बाफ्रे। अनि यो सानो संयोग हो, तपाईँ हामी आफ्नै मान्छे होइनौँ। यति ठुलो ब्रह्माण्डमा आज यो साँझ तपाईँसँग बसिएको छ एकै ठाउँमा। कल्पना गर्नुहोस् त कति ठुलो छ ब्रह्माण्ड। अनि तपाईँ हाम्रो बिचको एउटा न एउटा नाता छ, या हुनसक्छ यही अध्यात्मको कुनै नाता हुनसक्छ, या गलेश्वर बाबाकै कुनै दिन सेवा गरेको हामी शिष्य हुन सक्छौँ केही। त्यही ऊर्जाले तपाईँ हामीलाई यहाँसम्म लिएर आएको छ। तपाईँहरू यहाँ लिएर आउन जतिले मद्दत गर्नुभयो तपाईँहरूलाई पनि फेरि आभार व्यक्त गर्छु। म तपाईँहरूको यो कार्यक्रमलाई मात्र शुभकामना होइन, गलेश्वर आश्रम र तपाईँ सम्पूर्णलाई जीवन प्राप्तिको शुभकामना व्यक्त गर्छु। जीवन प्राप्तिको, त्यो प्राप्तिको अर्थ तपाईँहरूले बुझ्नुहुन्छ, म व्याख्या गर्दिनँ र एक दुईवटा गजलहरू सुनाउँछु र तपाईँहरूलाई आभार मैले भनिसकेँ। अनि मुखले आभार भनेको र त्यही ठाउँमा आभार भनेको आभार त्यति बेर टिक्दैन। म तपाईँहरूलाई आभार चाहिँ बाँचुन्जेल भनिरहनेछु। मलाई एकचोटि गलेश्वरले बोलाएको थियो भनेर म बुढेसकालमा पिँढीमा बसेर नि भन्नेछु, त्यही हो मेरो आभार। म मेरा सन्तानहरूलाई पनि भन्नेछु, बाबु त्यो धाममा जाऊ एकचोटि, त्यहाँ गलेश्वर आश्रम छ, जुन आश्रमले मलाई अधकल्चो अधकल्चो मेरो उमेरमा बोलाएको थियो, न जवानीमा न बुढोमा। म तपाईँहरूलाई आभार व्यक्त गरिरहनेछु, म सुनाउनेछु, मेरा छोराछोरीलाई सुनाउनेछु, यो धामका बारेमा बताउनेछु। त्यही हो आभार। तपाईँको अगाडि त म मिठो बोल्दिन सक्छु होइन, मिठो बोल्न सक्छु नि, दुश्मनले पनि मिठो बोलिदिन्छ अगाडि। अहिले म तपाईँहरूलाई धेरै आभार भन्न सक्छु, म त्यो भन्दिनँ। मैले भने कि म बाँचुन्जेल तपाईँहरूलाई आभार व्यक्त गरिरहनेछु। हैसियत अनुसारको डर हुन्छ, डर पनि हैसियत अनुसारको हुन्छ। करोड बोकेर हिँडेकोलाई करोडकै डर हुन्छ, खोइ त्यहाँ 5 रुपियाँ छ भने त्यही 5 रुपियाँको डर हुने हो। आफआफ्नो हैसियत अनुसारको डर हुन्छ। कागजको डुङ्गालाई कुलो पनि सागर हुन्छ। आफआफ्नो हैसियत अनुसारको डर हुन्छ। कागजको डुङ्गालाई कुलो पनि सागर हुन्छ। जो पायो उसैसँग रोइँदैन महोदय, जो पायो उसैसँग रोइँदैन महोदय। यहाँ रुनेहरूको पनि आफ्नै स्तर हुन्छ।
एउटा झुम्का खोसेर समयको कानबाट, एउटा झुम्का खोसेर समयको कानबाट म तिमीलाई उपहार दिन आउँछु मुगलानबाट। एउटा झुम्का खोसेर समयको कानबाट म तिमीलाई उपहार दिन आउँछु मुगलानबाट। पानी बोक्न नसकेको घैँटोले आगो बोक्यो, पानी बोक्न नसकेको घैँटोले आगो बोक्यो, फाइदा पनि त हुने रहेछ नोक्सानबाट। पानी बोक्न नसकेको घैँटोले आगो बोक्यो, फाइदा पनि त हुने रहेछ नोक्सानबाट। हारेर निस्किए म, मनखत भयो मलाई। मनखत भने त बुझिहाल्नुहुन्छ। हारेर निस्किए म, मनखत भयो मलाई। हुन त जित्नेले पनि निस्किनुपर्छ मैदानबाट। हारेर निस्किए म, मनखत भयो मलाई। हुन त जित्नेले पनि निस्किनुपर्छ मैदानबाट। भन न कसको घरको पिँढीमा पुग्यौ तिमी, भन न कसको घरको पिँढीमा पुग्यौ तिमी, गुन्द्री झैँ निस्किएर हिँडेकी थियौ तानबाट। भन न कसको घरको पिँढीमा पुग्यौ तिमी, गुन्द्री झैँ निस्किएर हिँडेकी थियौ तानबाट। आँसु नखाएको मायामा विश्वास चुइन्छ, विश्वास चुइन्छ। आँसु नखाएको मायामा पानी चुइन्छ, पानी नखाएको ढलानबाट। विश्वास चुइन्छ, आँसु नखाएको मायामा पानी चुइन्छ, पानी नखाएको ढलानबाट। चुडिए गमला कौसी आँगन तिम्रै घरमा चुडिए, चुडिए गमला कौसी आँगन तिम्रै घरमा चुडिए, फुलहरू चुडिएका छैनन् चिहानबाट। दुःख के हो बुझाइदिनुहोस् न सारमा फेरि। गुरु दुःख के हो बुझाइदिनुहोस् न सारमा फेरि। बाबु किनारको छाल हो, फर्किन्छ किनारमा फेरि। बाबु दुःख, गुरु दुःख के हो बुझाइदिनुहोस् न सारमा फेरि। बाबु किनारको छाल हो, फर्किन्छ किनारमा फेरि। मन जलाएर पहिले झैँ माया खोजिरहेकी छौ, मन जलाएर पहिले जस्तै माया खोजिरहेकी छौ, के तिमी दाउरा खोजिरहेकी छौ अङ्गारमा फेरि? मन जलाएर पहिले झैँ माया खोजिरहेकी छौ, के दाउरा खोजिरहेकी छौ तिमी अङ्गारमा फेरि? कसैलाई खोजे जस्तो गरेर रुन्छ टुहुरो बच्चा, कसैलाई खोजे खोजे जस्तो गरेर रुन्छ टुहुरो बच्चा, ऊ श्रीमतीको तस्बिर टाँस्छ अनुहारमा फेरि। कसलाई खोजे खोजे जस्तो गरेर रुन्छ टुहुरो बच्चा, ऊ श्रीमतीको तस्बिर टाँस्छ अनुहारमा फेरि। बाबु मरेको मानिसको नाडीमा पनि घडी चल्छ, बाबु मृत मानिसको नाडीमा पनि घडी चल्छ, के तिमी नहुँदा फरक पर्छ संसारमा फेरि? मरेको मानिसको नाडीमा पनि घडी चल्छ, तिमी नहुँदा फरक पर्छ र संसारमा फेरि। गुरु दुःख के हो भनिदिनुहोस् न सारमा फेरि। बाबु किनारको छाल हो, फर्किन्छ किनारमा फेरि। हस्, यसरी नै हेरिदिनु होला तपाईँलाई पढाउने गुरुहरूलाई, यसरी नै सुनिदिनु होला तपाईँको आमालाई, तपाईँको बाबालाई, जसले सुझाव दिन्छ त्यो बेलामा यसरी सुनिदिनु होला। मिठा कुरा गर्नेहरूलाई त हामी सधैँ सुन्छौँ, आशीर्वाद दिन्छ। उहाँहरूले भनेको यसरी नै सुनिरहनु होला। सुन्न सजिलो छ है, सुन्न धेरै सजिलो छ, तर एकचोटि बुढो भएको बा आमालाई सुनिदिनुहोस्,